अहिले सुनसरीमा एकदमै तनावको अवस्था भइरहेको छ र बालेन शाहले हिजो मध्यराति एउटा स्ट्याटस पनि लेखेका छन्, सामाजिक सद्भाव कायम राखौँ भनेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ सुनसरीको घटनालाई?
अब यो यसले विशेष गरी अब यो चाहिँ अगाडि चाहिँ त भड्किने उद्देश्यले साम्प्रदायिक एउटा जातीय र धार्मिक चाहिँ एउटा चाहिँ के भने मनमुटाव हुने गरी त्यो द्वन्द्व चाहिँ ननिम्तियोस् होइन। हामी सबैले चाहिँ एउटा नेपाल एउटा चाहिँ के भन्दा बहुपक्षीय बहुधार्मिक एउटा चाहिँ आधारले चाहिँ सबै नेपालीहरू चाहिँ चार जात 36 वर्णको एउटा साझा फुलबारीमा हामी नेपाली बसेको हो होइन। यसले गर्दा हामी एउटा के भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष भनेर संविधानमा लेखियो। अब यसले सबै धर्म सबै जात अब सबैको चाहिँ एउटा के भन्दाखेरि एउटा सम्मान गर्दै होइन, सबैप्रति एउटा चाहिँ के भन्दाखेरि एउटा सहिष्णुता, सबैप्रति एउटा आधार सम्मान र सबैप्रति आफ्नो धर्म आफ्नो व्यवहार आफ्नो चाहिँ एउटा संस्कारलाई एउटा आत्मसात गर्दै सबै अगाडि बढ्नुपर्छ होइन। हामीले त्यो एउटा हाम्रो संस्कार हाम्रो चरित्र पनि अब के भन्दाखेरि त्यसले द्वन्द्वलाई निम्ताउने होइन, द्वन्द्वलाई चाहिँ के भन्दाखेरि सहजीकरण गरेर त्यसलाई कसरी हुन्छ अन्त्य गर्नतर्फ उन्मुख हुनुपर्छ। अब त्यसले विशेष गरी प्रधानमन्त्रीको स्टेटमेन्ट चाहिँ अलि अगाडि नै अलि एक किसिमले सर्वदलीय एउटा त्यो हुने बित्तिकै एउटा सर्वदलीय बैठक बसेर अब हुन त पार्टीले त गर्यो त्यो होइन आज, तर के भन्दा अगाडि हिजो नै त्यो गरेको भए अलिकति त्यसले चाहिँ एउटा सकारात्मक पहल गर्थ्यो, अझ थप क्षति चाहिँ हुनबाट जोगिन्थ्यो भन्ने खालको कुरा हो होइन। अब जहाँसम्म लाग्छ प्रधानमन्त्री अथवा सर्वपक्षीय सबै राजनीतिक दलले पनि एक आपसमा एउटा सद्भाव सद्भाव चाहिँ नभड्कियोस् भनेर चाहिँ स्टेटमेन्ट निकालेको अवस्था छ होइन। स्वाभाविक रूपबाट हाम्रो जस्तो एउटा देश, मैले अघि नै पनि भने चार जात एउटा 36 चार जात चार वर्ण 36 जातको एउटा फुलबारीको रूपमा नेपाल रहेको जुन हो होइन, त्यसरी नै हामीले सबै धर्म सबै वर्ग अथवा सबै चाहिँ बिचमा हामीले एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा मित्रता एउटा चाहिँ व्यवहार हामीले चाहिँ सकारात्मक ढङ्गबाट राख्न आवश्यक छ होइन, हिजोदेखि चलिआएको। त्यसले गर्दा अब यसलाई चाहिँ अन्यथा कुनै पनि बहानामा यो चाहिँ अगाडि चाहिँ ननिम्तियोस् नभड्कियोस्, हाम्रो त्यही चाहना हो। र सकेसम्म चाहिँ आम नेपाली सबैले सबैको सम्मान, सबैले सबैको आधार र सबैले सबैको चाहिँ धर्म प्रति, सबैले सबैको चाहिँ के भन्दाखेरि चाहिँ एउटा संस्कारप्रति आत्मसात गर्दै हामी नेपाली हौँ र एउटा साझा फुलबारी नेपाल हो भन्ने भावनाबाट हामी अगाडि बढ्न आवश्यक देखिन्छ।
जस्तो एकजनाको मृत्यु पनि भयो त्यहाँ प्रहरीको गोली लागेर, दर्जनौँ घाइते पनि भएका छन्। यो सरकारले किन रोक्न सकेन, किन मृत्यु नै गराउनु पर्ने अवस्था आयो भन्ने हो?
विशेष गरी अब सरकारको कस्तो हुन्छ भन्दाखेरि अब हतारमा सबै खालको कुराहरू हुन्छ। अब त्यसले जनधनको क्षति थप ठुलो खालको चाहिँ एउटा मुठभेड चाहिँ नहोस् भनेर सरकारको तर्फबाट पनि त्यस्तो खालको कदमहरू चाहिँ चाल्ने प्रयासहरू सरकारले गरेको हुन्छ। त्यसमा अब थप क्षतिबाट जोगिनको निमित्त सरकारले विभिन्न ढङ्गका चाहिँ के भन्दा सुरक्षा आफ्नो चाहिँ जुन एउटा निकायको गतिविधिहरू अगाडि बढाउने चाहिँ जुन प्रावधान छ त्यो प्रावधान अनुसार त्यो भएको प्रति हामी सबै चाहिँ सरकारले पनि दुःख व्यक्त गर्यो होइन। हिजो राति बालेन शाहको प्रधानमन्त्रीको त्यो एउटा चाहिँ के भन्दाखेरि स्टेटमेन्टले पनि त्यो श्रद्धाञ्जली र त्यस पछाडि गएर क्षतिपूर्ति र आम चाहिँ त्यसलाई चाहिँ एउटा शहीद एउटा विभिन्न रूपले चाहिँ त्यो खालको घोषणा सरकारले पनि गरेको छ होइन। अब यसले त्यो विशेष गरी अलिकति सुरक्षा निकाय पनि संवेदनशील हुनुपर्थ्यो। अब संवेदनशील हुँदाहुँदै पनि कतिपय घटनाहरू घट्छ होइन। त्यसले गर्दाखेरि थप अब सरकारको उद्देश्य चाहिँ थप चाहिँ हिंसा चाहिँ नभड्कियोस् भन्ने उद्देश्यले नै हुन्छ। अब त्यो क्षति भयो त्यो प्रति हामी सबैले दुःख व्यक्त गर्नुपर्छ होइन। सम्बन्धित परिवारलाई क्षतिपूर्ति राज्यले गरेर थप त्यहाँ चाहिँ के भन्दाखेरि घाइतेहरू छन् उपचार गर्ने र चाहिँ के भन्दाखेरि जीव धनको क्षति भएको छ त्यसलाई क्षतिपूर्ति राहतहरू दिने सरकारले त्यो ढङ्गबाट गरेर सबैप्रति एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा धार्मिक चाहिँ एउटा आधारहरू चाहिँ तयार बनाउँदै सबैप्रति एउटा सम्मान र चाहिँ एउटा सहिष्णुता कायम गर्दै सरकार अगाडि बढाउन आवश्यक देखिन्छ।
जस्तो अब बालेन सरकारले एक्सन लिन्छ अब त्यसो भए यो घटनामा?
होइन, एक्सन त सरकारले त एक्सन होइन, सरकारले त कस्तो भन्दाखेरि थप क्षति नहुनको लागि सबैप्रति एउटा धार्मिक धर्मनिरपेक्ष राज्यको रूपमा रहेको हुनाले सबैप्रति एउटा सम्मान, सबैको संस्कार र सबैको धर्मलाई सबैले आत्मसात गर्नुपर्छ। हामी थप एउटा चाहिँ संस्कार र चरित्रमा हामी नेपाली अघि पनि मैले भने चार वर्ण 36 जातको जुन एउटा फुलबारीको रूपमा हामी नेपालीहरू रहेको हो, त्यो भित्र रहेर हामीले सबैले सबैको चाहिँ के भन्दाखेरि चाहिँ संस्कार चरित्र सबैको धर्मलाई सबैले सम्मान गर्दै।
त्यो ढङ्गबाट अगाडि बढ्न नै आवश्यक हुन्छ। अब सरकारले त आफ्नो ढङ्गबाट सबैलाई सरकारले चाहिँ के भन्दाखेरि चाहिँ एउटा धार्मिक जुन एउटा स्वतन्त्रताको कुरा हो, त्यो सरकारको संविधानमै उल्लेख गरेको कुरा हो। त्यो भित्र रहेर सरकारले थप क्षति हुन सब कसैको स्वतन्त्र निष्पक्ष तरिकाबाट निर्भीक तरिकाबाट गरिने संस्कार र चरित्र र धार्मिक स्वतन्त्रताप्रति सरकारले चाहिँ बन्देज लगाउने कुरा हुँदैन र कोही कसैले बन्देज गर्न खोज्यो भने सरकारले त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई सुरक्षा प्रत्याभूत गर्ने, थप त्यस्ता गतिविधिहरूलाई चाहिँ रोक्ने, हुन नदिने, थप चाहिँ द्वन्द्व अथवा दुर्घटना चाहिँ हिंसाहरू चाहिँ भड्किन नदिने सरकारको त त्यो चाहिँ जिम्मेवारी नै हो। सरकार त्यो भित्र रहेर सरकारले आफ्ना गतिविधि आफ्ना एक्सनहरू अगाडि बढाउन आवश्यक देखिन्छ र सबैप्रति एउटा चाहिँ के भन्दाखेरि सरकारको तर्फबाट प्रधानमन्त्रीले नै अब स्टेटमेन्ट आएको छ, एक किसिमले देशवासीको नाममा एउटा सम्बोधन जाए गरी सबै धर्म सबै पक्ष प्रति चाहिँ एउटा सद्भाव कायम गर्दै हिंसा चाहिँ थप नभड्किन र सबै एउटा जिम्मेवार हुन चाहिँ आह्वान गर्न आवश्यक देखिन्छ।
नेपालमा अब त्यसो भए धार्मिक लडाइँ भइरहेको छ।
अनि हुनु हुँदैन, यस्तो छैन। हामी नेपालीहरू सबैले सबैलाई सम्मान गर्नुपर्छ। अब कुनै टेक्निकली कारणले केही कसो कुनै कारणले भयो होइन, अब यस्ता खालका गतिविधिहरूप्रति सरकार पनि सचेत, आम नागरिकहरू पनि सचेत हुनुपर्छ। यस्ता गतिविधिहरूप्रति हामीले थप हामीले आफूले आफूलाई आफ्नो जिम्मेवारीहरू हामी सबैले चाहिँ के भन्दाखेरि चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ। यसलाई थप चाहिँ हिंसा थप भड्किने खालको गतिविधिहरूमा धार्मिक द्वन्द्व साम्प्रदायिक दङ्गालाई अगाडि बढाउन आवश्यक देखिँदैन, प्रश्रय चाहिँ हुनका निमित्त आवश्यक देखिँदैन। त्योप्रति जिम्मेवार हुन आवश्यक छ।
अब आज यो सरकार गठन भएको 4 महिना पुरा भएको छ, 120 दिन भएको छ। 120 दिनमा यो सरकारले कसरी अगाडि बढिरहेको छ, के गतिविधि गरिरहेको छ समग्रमा भन्दा?
अब हल्ला चाहिँ धेरै भयो सरकारलाई चारै सेक्टरबाट चाहिँ एउटा चाहिँ के भन्दाखेरि सरकारले काम गरेन, सरकारका सकारात्मक कदमहरू भएन भन्ने चाहिँ जनतामा एउटा सबै क्षेत्रबाट प्रतिपक्षहरू आम नागरिकको दृष्टिकोणबाट पनि छ एउटा कुरा होइन। प्रतिपक्ष दलहरूले त आवाजै उठाएका छन्। अब आम नागरिकले अब चाहिँ के भन्दाखेरि चाहिँ अब सरकारको तर्फबाट सरकार जादुको छडी होइन। अब हामीले विश्लेषणको पाटोबाट हेर्दा नागरिकले चाहिँ ठुलो खालको अपेक्षा गरेको छ होइन। विगतमा चाहिँ के भन्दाखेरि चाहिँ नागरिकको पाटोबाट गरिएको अपेक्षालाई सरकारले चाहिँ के भन्दाखेरि त्यो सुशासनको पाटोमा कसरी हुन्छ चाहिँ के भन्दाखेरि करप्सनलाई हिजोका गतिविधिहरू ती फाइलहरूलाई छानबिन गरी एउटा के भन्दाखेरि अपराधीकरणका जुन गतिविधिहरू छन् त्यसलाई पनि छानबिन गरी अगाडि बढाउन आवश्यक देखिन्छ। सरकार अलिकति सुस्त भएको हो कि भन्ने रूपमा देखिन्छ, तर के भने जादुको छडी होइन, सरकारले आफ्नो लय चाहिँ समाते हुन्थ्यो भन्ने हाम्रो चाहना हो। सरकारले ठ्याक्कै लय चाहिँ समातिसकेको अवस्था चाहिँ छैन। त्यो चाहिँ तत्कालै एक वर्ष डेढ वर्ष नभइकन सरकारको यसको फिडब्याक चाहिँ यसको प्रतिफल चाहिँ हामीले देखिँदैन।
लगभग यो सरकारले भनेको थियो 100 दिनमा हामी यति काम गर्छौँ भनेको थियो, त्यो काम पुरा भयो कि भएन भन्ने?
होइन, अब यस्तो छ, सरकारले त्यो त्यसरी भन्दा पनि एक दुईवटा कुराहरू शिक्षा परीक्षाफल प्रकाशित गर्नु होइन, अब चाहिँ एसएलसीको परीक्षाफल प्रकाशित गर्नु, प्लस टूको परीक्षाफल प्रकाशित गर्नु, अर्को किताब चाहिँ बच्चाहरूले पाउनु सेसनमा, यो खालको कुराले मात्रै भएन। नागरिक पाटोमा के भन्दा लाइसेन्स बनाउने कुराहरू, त्यस पछाडि चाहिँ के भन्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउने कुराहरू, अन्य मालपोत कार्यालयबाट जनताले लिने सुविधाहरू, या अब त्योभन्दा पनि अब अरू खालको चाहिँ एउटा जुन बिजनेस इन्भाइरोमेन्ट, एउटा व्यावसायिक गतिविधिहरू पनि अलिकति चाहिँ के भन्दाखेरि त्यो मन्दीको अवस्थामा छ कि त्यसलाई पनि अलिकति चलायमान अलिकति चाहिँ के भन्दाखेरि चाहिँ ल है सरकारले चाहिँ एउटा सुरक्षाको प्रत्याभूति दिन थाल्यो, सरकारको एउटा मौद्रिक नीति चाहिँ के भन्दाखेरि एकदम ट्र्याकमा आएको छ, सरकारले आम चाहिँ व्यवसायीहरूको एउटा गतिविधिहरूलाई एउटा क्रियाशील गरी सकारात्मक ढङ्गबाट सरकारको मौद्रिक नीति आएको छ, सरकारले लोन प्रोभाइड गर्ने कुरा र चाहिँ के भन्दाखेरि व्यवसायीहरूले लगानी लिने कुराहरूमा सकारात्मक हुँदै गएको छ, देशमा चाहिँ लगानीको वातावरणहरू बन्यो भन्ने खालको कुराहरू पो हुनु पऱ्यो कि। त्यसमा अब सरकारको एक वर्षको बजेटै अब साउनबाट सुरु हो, अब यो महिनाबाट सुरुवात हुन्छ। त्यसले गर्दा अब एक वर्ष नभइकन त सरकारको चाहिँ के भन्दाखेरि बजेट कार्यान्वयन, उनीहरूको नीति तथा कार्यक्रम नै कार्यान्वयन नभइकन हामीले ऱ्यान्डमली सरकार चाहिँ फेलर भयो, सरकार सफल भयो भनेर हामीले अहिले तत्कालै हामीले जवाफ दिने अवस्था चाहिँ छैन। त्यो त्यसको चाहिँ सरकारले लय पनि समातेको अवस्था छैन। त दुई तिनवटा कुराहरू सरकारले अगाडि बढाएको छ, त्यो सकारात्मक नै देखिन्छ। तर के भने सरकारले आफूले गरेको जुन सरकारको प्रतिफल हो त्यो एक वर्ष नभइकन देखिँदैन कि बजेटको कमसेकम गतिविधिहरू नीति तथा कार्यक्रम कार्यान्वयन भएर पुँजीगत खर्च पुरापुर हिजोको भन्दा बढी खर्च चाहिँ सरकारले गर्न सक्यो भने हिजो त 17-18% दरले पुँजीगत खर्च हुन नसकेको अवस्था हो हाम्रोमा। विभिन्न खालका चाहिँ के भन्दाखेरि ऐन नियमले अवरोध गरेको अवस्था हो। त्यसले गर्दा सरकारले पनि ती ऐन नियमहरूलाई चाहिँ सरकारले अवरोधहरूलाई हटाउँदै सरकारले आफ्नो बजेटलाई चाहिँ अब साउनबाटै टेन्डर आह्वान गर्दै कन्ट्र्याक्टरहरूलाई चाहिँ कामहरूको अथवा प्रोजेक्टहरूको चाहिँ जिम्मेवारी दिँदै हरेक क्षेत्रमा अहिले चाहिँ के भन्दाखेरि चाहिँ के एउटा किसानले चाहिँ के भन्दा खेत रोपेको अवस्था छ, किसानले मल पाउनु पर्यो, मलको आकारको अवस्था छ, हो यी कुराहरू हुन् कि यो हो होइन। बाटो अहिले बाढी पहिरोको कुराहरू छ, कसरी त्यसलाई चाहिँ कसरी चाहिँ के भन्दाखेरि चाहिँ राहत चाहिँ जनतालाई उपलब्ध गराउने, होइन, अहिले यो धार्मिक चाहिँ जुन एउटा द्वन्द्व भयो, यो यसलाई चाहिँ कसरी चाहिँ एउटा सहजीकरण गर्ने, कसरी एउटा चाहिँ क्षति भएकोलाई त्यो क्षतिलाई कसरी चाहिँ राज्यले चाहिँ के भन्दाखेरि आत्मसात गरी थप क्षति हुन नदिने, यी यावत कुराहरू हुन्। र पूर्वाधारका कुराहरूमा रोडका कुराहरू, अरू चाहिँ लगानीका वातावरणका कुराहरू, कृषि अनुदानका कुराहरू, यी सबै कुराहरू चाहिँ के हो भन्दाखेरि र सरकार जनताले चाहिँ नागरिकले लिने विभिन्न चाहिँ मन्त्रालय विभिन्न डिपार्टमेन्टबाट लिने जुन चाहिँ सुशासनका सर्भिस चाहिँ डेलिभरीका पाटाहरूमा त्यो फास्ट रूपमा सरकार हुनु पर्यो। सरकारले गर्न खोजेको देखिन्छ होइन, प्रतिपक्षहरूले चाहिँ सरकारप्रति चाहिँ के भन्दाखेरि औँला उठाएको अवस्था चाहिँ छ र चाहिँ के भन्दाखेरि जनताको पाटोमा अपेक्षा धेरै छ र सरकारले लय समातिसकेको अवस्था चाहिँ छैन है। सरकारले चाहिँ के हो भन्दाखेरि लय समातेर हिँडोस्, हाम्रो पनि त्यसमा शुभेच्छा शुभकामना हो र त्यो लय समात्यो त्यो सिस्टम सरकारले बनाएर नीति ऐन नियम संशोधन गरेर सरकारले आफ्नो बजेटलाई कार्यान्वयन गर्न सक्यो, खोज्यो र गर्न सक्यो पुँजीगत खर्चलाई भने सरकारले साँच्ची नै चाहिँ के भन्दाखेरि एउटा सुशासनको पाटोमा र सरकारले चाहिँ एउटा सर्भिस पनि जनतालाई दिन सक्यो भन्ने आधारहरू चाहिँ हामीले एक वर्ष पछाडि देख्छौँ। त्यो चाहिँ
यो सरकारले सुशासन ल्याउन सक्छ?
होइन, सरकारले त अब यो सुशासन ल्याएन भने त देश त गलत ट्र्याकमा जान्छ त। सुशासन ल्याउनु त सरकारलाई त यो सरकारलाई त के भन्दाखेरि सुशासन र एउटा सिस्टम बनाउनको निमित्त प्रतिपक्षहरू उसँग दुई तिहाई हाराहारीको जन्म छ, उसले संशोधन पनि गर्ने एउटा के भन्दाखेरि उसलाई चाहिँ नैतिक रूपले एउटा संवैधानिक रूपले पनि उसँग चाहिँ के भन्दाखेरि त्यो अधिकार उसँग छ, फुल्ली छ सरकारसँग है, पूर्ण बहुमत छ, दुई तिहाई हाराहारीको जन्म छ।
सुशासन ल्याउन सक्छ?
त्यसले गर्दा सरकारले सबै खालको चाहिँ के भन्दा ऐन नियमलाई संशोधन गरेर अगाडि बढ्ने पनि के भन्दाखेरि सरकारलाई त्यो अधिकार भएको हुनाले, सरकारलाई त्यो बाटो खुलेको हुनाले सरकारले चाहिँ के भन्दा यो बानामा त्यो बानामा हामीले चाहिँ के भन्दाखेरि सुशासन दिन सकेनौँ भनेर सरकारलाई छुट चाहिँ छैन। सरकारलाई के भन्दाखेरि नै पुरा 5 वर्ष यो सरकारलाई स्थिरता दिने गरी सरकार सञ्चालन गर्ने म्यान्डेट चाहिँ जनताले दिएका छन् र सरकारले चाहिँ के भन्दाखेरि त्यो म्यान्डेटलाई लिएर कुनै पनि बानामा सरकारलाई छुट चाहिँ छैन। सुशासन दिने गरी जनतालाई चाहिँ के भन्दाखेरि सर्भिस डेलिभरी दिने नाममा सरकारलाई छुट छैन, किनभने पूर्णतया सरकारसँग के भन्दाखेरि जनमत छ, नागरिकले पनि पुरापुर 5 वर्षको लागि सरकारलाई जनमत दिएका हुन् हो। त्यो आधारले नै सरकारले लय समातेर सरकार अगाडि हिँड्न आवश्यक देखिन्छ।
त्यसो भए एक वर्षभित्र सुशासन ल्याउँछ।
होइन, ल्याउनु पर्छ, छुटै छैन त सरकारलाई। नागरिकले त्यो मानेमा दिया हो, विगतका सरकारहरूले दिन सकेनन्, विभिन्न स्ट्रक्चरहरू उनीहरूले बनाए तर कार्यान्वयन पार्टमा हुन सकेन। एउटै चाहिँ के भन्दाखेरि सर्कलले मात्रै सत्ता सञ्चालन गर्यो, विभिन्न खालका फोहोरी खेलहरू संसदमा भए, विभिन्न खालका सरकारमा त्यस्ता खालका गतिविधिहरू भए, प्रदेशमा 2-3 महिनामा सरकार परिवर्तन भइराख्ने, सङ्घमा पनि 2-3 महिनामा 3-4 महिनामा सरकार परिवर्तन भइराख्ने, प्रधानमन्त्रीहरू बदलिने, मन्त्रीहरू बदलिने, काम केही पनि नहुने, सुशासनको पाटोमा सबै क्षेत्रहरूमा चाहिँ करप्सनले चाहिँ के भन्दाखेरि चाहिँ पुरै पुरापुर नेसन नै चाहिँ के भन्दा करप्सनतर्फ उन्मुख भयो भनेर विद्रोह भयो नि त, होइन? त्यसले गर्दा अब त के भन्दाखेरि जनताले पनि फुल्ली चाहिँ के भन्दाखेरि चाहिँ जनताले जनमत दिएका छन् होइन। त्यसले गर्दा यो सरकारलाई छुट कुनै पनि बहानामा है, स्थिरतासहित सुशासन दिने बहाना, सर्भिस डेलिभरी दिने बहानामा सरकारलाई छुट छैन कि है। त्यसले गर्दा सरकारले आफ्नो लय समातेर सरकारले चाहिँ के भन्दाखेरि विभिन्न एक्सपर्ट विज्ञहरूसँग, विभिन्न मन्त्रालयका विभिन्न चाहिँ विज्ञहरूसँग एउटा राय सल्लाह परामर्श लिएर सरकार अगाडि बढ्न आवश्यक देखिन्छ। सरकारले चाहिँ के भन्दाखेरि एउटा केटकेटी पारामा सरकारले चाहिँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्री पनि सम्बोधन नगर्ने, प्रधानमन्त्री नबोल्ने त्यो पाराले होइन, प्रधानमन्त्री स्पष्ट निर्भीक रूपले नागरिक समक्ष आफ्ना जवाफहरू चाहिँ प्रधानमन्त्रीले दिन आवश्यक छ। प्रधानमन्त्री संसदमा जान आवश्यक छ, प्रधानमन्त्री नागरिकप्रति जिम्मेवार हुन आवश्यक छ, प्रधानमन्त्री दलहरूप्रति, प्रतिपक्षीय दलहरूप्रति समन्वयकारी भूमिका र अनि त्यस पछाडि गएर के भन्दा एकता र स्थिरता कायम गर्नको निमित्त प्रधानमन्त्रीको भूमिका हुन आवश्यक देखिन्छ। त्यसले गर्दा यो विशेष गरी प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको जुन एक्टिभ हो पोटेन्सियलिटीले नै मुलुक चाहिँ कुन दिशातर्फ जान्छ भन्ने आधारहरू देखिन्छ हो। त्यो आधारमा नै प्रतिपक्षीय दलहरूले सरकारलाई चाहिँ के भन्दाखेरि एउटा रचनात्मक र चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ पोजिटिभ कार्यमा सहयोग गर्ने या नगर्ने भन्ने बाटोतर्फ एउटा चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षीय दलहरूको पनि साथ हो। त्यसले गर्दा विशेष गरी त प्रधानमन्त्री र सम्बन्धित राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के भन्दाखेरि नेताकै के अरे अध्यक्षकै चाहिँ प्रमुख हात छ यसमा होइन। त्यस पछाडि सेकेन्डरी पार्ट भनेको सरकारले आफ्ना चाहिँ जुन एउटा चाहिँ मन्त्रीहरू हुन् त्यो मन्त्रीहरूको चाहिँ भूमिकामा पनि के हुन्छ भन्दाखेरि निर्भर हुन्छ है। त्यसले गर्दा नेपाल अहिलेको अवस्थामा अत्यन्त एउटा संवेदनशील अवस्थामा छ होइन। यो र विभिन्न चाहिँ शक्ति केन्द्रहरूले चाहिँ खेलेको अवस्था देखिन्छ। त्यसले गर्दा सरकार जिम्मेवारी ढङ्गबाट जिम्मेवारपूर्वक चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न इन्टेलिजेन्सहरू, विभिन्न चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति अथवा विभिन्न चाहिँ के भन्दा शक्ति केन्द्रहरूबाट भएको जुन एउटा आक्रमणमा सरकार त्यतातिर चाहिँ प्रत्याक्रमण गर्दै सरकारले चाहिँ नागरिक र जनताप्रति एउटा राष्ट्रियताप्रति सरकार चाहिँ के समर्पित भएर अगाडि बढ्न चाहिँ आवश्यक छ। यदि चाहिँ यो सरकार चाहिँ फेलर भयो, मुलुक नेसन चाहिँ फेलरतर्फ जान सक्छ है। यसले गर्दा नेपालमा ठुलो एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा आक्रमणको प्रयासहरू हुँदैछ होइन। अस्ति मात्रै हिन्दुस्तानमा एक किसिमले चाहिँ के भन्दाखेरि चाहिँ कक्रोच चाहिँ जुन एउटा अभियानको रूपमा त्यहाँ पनि चाहिँ भयो, त्यसले एउटा सेफ ल्यान्डिङ लिएको छ। यसले गर्दा हिन्दुस्तान र हाम्रो एउटा नेपाल दक्षिण एसियाली देशहरूमा ठुला शक्ति केन्द्रहरूको चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा आक्रमणको रूपमा एक किसिमले नेपाल पनि त्यो एउटा सेन्टरको रूपमा देखिएको छ होइन। यसले गर्दा विशेष गरी सरकार चाहिँ सचेत ढङ्गबाट चाहिँ के भन्दाखेरि अगाडि बढ्न आवश्यक देखिन्छ। आफ्ना सुरक्षा निकायहरूलाई अत्यन्त सचेत अवस्थामा राख्न आवश्यक देखिन्छ होइन। बोर्डर साइडहरूमा अथवा विभिन्न रूपहरूमा सरकार चाहिँ के भन्दाखेरि चाहिँ अलिकति संवेदनशील भएर सरकार अगाडि बढ्न सक्यो र कूटनैतिक रूपबाट विदेशी के भन्दाखेरि चाहिँ दूता आफ्ना चाहिँ के भन्दाखेरि कूटनीतिक वैदेशिक देशहरूसँग एउटा खालको समझदारी कायम गर्दै सरकार हिँड्न सकेन भने सरकार दुर्घटनातर्फ जान्छ। त्यसले गर्दा वैदेशिक सम्बन्धहरूलाई पनि एउटा सुमधुर रूपबाट एउटा द्विपक्षीय, एउटा त्रिपक्षीय, एउटा बहुपक्षीय ढङ्गबाट सरकार चाहिँ अगाडि बढ्न आवश्यक देखिन्छ। किनभने एउटा कुरा नेसनको डेभलपमेन्टको लागि, अर्को कुरा आन्तरिक रूपबाट विदेशी हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ, कसरी त्यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ के भन्दाखेरि नेपालमा एउटा खालको चाहिँ एउटा चाहिँ के वैदेशिक लगानी मैत्री, एउटा स्वदेशी लगानीकर्ताहरूलाई पनि कसरी लगानी मैत्री बनाएर नेपाललाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा के भन्दाखेरि चाहिँ एउटा उद्योग धन्दा कल कारखानाहरू, एउटा बिजनेस व्यावसायिक एउटा गतिविधिको इन्भाइरोमेन्ट तयार भयो भनेर एउटा आम नागरिकलाई एउटा सुसूचित गर्न आवश्यक देखिन्छ। ल है नेपालमा यस्तो खालको चाहिँ एउटा वातावरण बन्यो हो, यी खालका कुराहरूमा सरकारले चाहिँ के भन्दा विशेष गरी सरकारले सोच्न आवश्यक देखिन्छ कि सोचेन भने एक किसिमले एकदम नागरिकमा पनि ठुलो खालको एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा फ्रस्ट्रेसन, एउटा निराशाहरू पैदा हुँदैछ होइन। यसले गर्दा थप नेपाललाई एउटा चाहिँ के भन्दा विभिन्न शक्ति केन्द्रहरूबाट पनि आक्रमण गर्न थालियो भने नेपालको एउटा भूराजनीतिक एउटा परिस्थिति हेरेर विदेशीहरूले पनि त्यस्ता खालका गतिविधि गर्न थाले भने र हामीले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न थालेनौँ भने द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय सम्बन्धहरूलाई हामीले सुमधुर ढङ्गबाट अगाडि लान सकेनौँ भने यसले चाहिँ के हुन्छ भन्दाखेरि नेपाल एउटा दुर्घटनातर्फ जान्छ कि भन्ने खालको एउटा सङ्केत देखिन्छ। किनभने त्यो खालको प्रयासहरू हुँदैछ। त्यसले गर्दा सरकार चाहिँ विशेष गरी प्रतिपक्ष दल र सरकार चाहिँ सचेत हुन आवश्यक छ हो। त्यो सबै कुरालाई चाहिँ के भन्दाखेरि अगाडि बढाएर मुलुकलाई अगाडि लैजाने भनेको प्रधानमन्त्री हो। त्यसले गर्दा प्रधानमन्त्रीको अत्यन्त एउटा चाहिँ के भन्दा समन्वयकारी भूमिका, एउटा एकता र कसरी हुन्छ चाहिँ देशलाई एउटा स्थिरता र सुशासनको पाटोमा अगाडि बढ्ने भूमिका भनेको प्रधानमन्त्रीको भूमिका हो। त्यसले गर्दा प्रधानमन्त्री सचेत भएर अगाडि बढ्न आफ्नो चाहिँ ब्युरोक्रेसी मेकानिजम, आफ्नो सुरक्षा परिषदलाई चाहिँ के भन्दाखेरि एउटा अत्यन्त के भन्दाखेरि चाहिँ एउटा त्यसका विभिन्न इन्फर्मेसनहरू, विभिन्न खालका गतिविधिहरूमा प्रधानमन्त्री सचेत हुन आवश्यक देखिन्छ।
अब जसरी अहिले कम्युनिस्टहरू एक भएका छन्, ओली र प्रचण्ड मिलेपछि अब रासोपालाई कतिको धक्का पुग्छ, त्यसै गरी काङ्ग्रेसलाई कतिको धक्का पुग्छ यो ओली प्रचण्ड मिलेपछि?
त्यो कसैलाई पनि भन्दैन। एक किसिमले विशेष गरी नेपालको राजनीतिक एउटा गतिविधिहरूमा म तपाईँले गरेको क्वेसन अहिले सर्वत्र त्यो खालको कुरा पनि उठेको छ, हेर्नुहोस् होइन। अब त्यो खालको परिस्थितिमा विशेष गरी माओवादी प्रचण्डहरूलाई चाहिँ प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिलेको जनमतबाट चाहिँ धेरै खस्केको देखिन्छ होइन। विशेष गरी माओवादी त विसर्जनको अवस्थामा हो है, विसर्जन नै भयो भन्दा पनि हुन्छ। अब उनीहरूको जनमत योबाट बढ्ने अथवा त्यो हुने अब घट्ने नै अवस्था हो है। त्यसले गर्दा भोलि राष्ट्रिय पार्टी नै हुन्छ हुन्न भन्ने खालको अवस्थामा माओवादी पुगिसकेका छ। त्यो कुरा प्रचण्डले राम्रो ढङ्गबाट बुझेका छन्। यसले गर्दा अहिले विशेष गरी प्रचण्डको छटपटाहट र प्रचण्डको चाहिँ के भन्दाखेरि त्यो खालको एकदम हताशमा कसरी हुन्छ एकता गर्ने, कसरी हुन्छ त्यो गर्ने, कसरी हुन्छ चाहिँ के भन्दाखेरि सरकारमा प्रदेशका सरकारहरूमा पनि आफ्नो एउटा गतिविधि बनाएर सरकारलाई कसरी दबाब दिन सकिन्छ भन्ने खालको कुरा चाहिँ त्यो करप्सनको कुरा हो, विभिन्न सम्पत्ति सुदृढीकरणको कुराले उठाएको कुरा हो। त्यसले गर्दा प्रचण्डमा चाहिँ एउटा खालको छटपटाहट देखिन्छ। उनी सकेसम्म चाहिँ एउटा शक्ति सञ्चय गरी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग मिल्यो भने शक्ति सञ्चय हुन्छ, त्यसले चाहिँ के भन्दाखेरि सरकारलाई एउटा चाहिँ के भन्दा दबाब हुन्छ भन्ने उद्देश्य प्रचण्डको हो। त्यसै गरी माओवादी विसर्जन भइसकेको अवस्था छ होइन। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले नागरिकको पाटोमा एमालेका गतिविधिहरू जुन रूपबाट ओलीको जुन गतिविधिहरू हो, अहिले पनि प्रदेशमा हामीले हिजोका कमिटमेन्टहरूलाई कतिपय रूपले काङ्ग्रेस र एमालेको तोडिएको अवस्था छ होइन। त्यसले गर्दा कमिटमेन्टहरू नगर्ने, यस्तै त कस्तो अवस्था देखियो भन्दाखेरि ए बाबा सङ्घमा यत्रो खालको परिस्थिति, यो जनमत आउँदा आउँदै पनि निर्वाचनमा अहिले पनि प्रदेशमा यस्ता खालका फोहोरी गेलर खेल्ने, यस्तो सरकार परिवर्तनतर्फ जाने, कमिटमेन्टहरू पुरा नगर्ने, एउटा एकताहरू चाहिँ कायम नगर्ने भनेदेखि त जनताले कुन रूपमा हेर्छन् भनेपछि त यसरी यो ढङ्गबाट कम्युनिस्ट पार्टीहरू मिले पनि जनताले भोट हाल्न तयार हुन्छ नि त, हुँदैन। यसले थप वितृष्णाहरू पैदा हुनसक्छ। यसले गर्दा नेपालको कन्टेक्स्टमा कस्तो देखिन्छ भने नेपाल एउटा विश्व राजनीति पनि प्रजातान्त्रिक सोचमा एउटा के भन्दाखेरि पुँजीवादी अर्थतन्त्रमै गइसकेको छ। विशेष गरी हाम्रो जस्तो विकासोन्मुख देशको चाहिँ लगभग करोडौँ चाहिँ जनसङ्ख्या बाहिर चाहिँ कामको रूपमा, रोजगारको निमित्त अथवा अध्ययनको निमित्त गएका छन् होइन, माइग्रेसनको रूपबाट। त्यसले गर्दा तिनीहरूले पनि त्यहाँको पुँजीवादी अर्थतन्त्र, एउटा व्यावसायिक लगानी, एउटा चाहिँ के भन्दाखेरि निजी लगानीका बारेमा एउटा रोजगार त्यसले सिर्जना गर्छ, एउटा नेसनको चाहिँ प्रति व्यक्ति आम्दानी त्यो रूपले वृद्धि हुन्छ र के भन्दाखेरि एउटा चाहिँ उत्पादनशील वस्तु उत्पादनले यो खालको अवस्था सिर्जना हुन्छ, कुल ग्राह्य उत्पादनमा यो ढङ्गको हुँदो रहेछ, मोनिटरी पोलिसी यस्तो लियो भने देशको विकास यो ढङ्गबाट हुँदो रहेछ, पूर्वाधारको क्षेत्रमा यो उनीहरूले त्यो देखिसके कि। त्यसले गर्दा के हो भन्दाखेरि संसार नै डेमोक्रेटिक र चाहिँ के हो भन्दा क्यापिटलिस्ट इकोनोमीतर्फ उन्मुख भइसकेको छ। त्यसले गर्दा त्यो उदार अर्थतन्त्रतर्फ एउटा चाहिँ के भन्दाखेरि गएको एउटा संसारका देशहरू र प्रजातान्त्रिक सोचमा गएका देशहरूको जुन प्रयोगले पनि विशेष गरी हाम्रो नेपालका जुन चाहिँ करोडौँ जनसङ्ख्या जो बाहिर छन् तिनीहरूले फेरि आएर नेपालमा चाहिँ कम्युनिस्टहरूलाई भोट हाल्ने अवस्था चाहिँ सिर्जना हुँदैन। यसले गर्दा कम्युनिस्टहरूको अवस्था आगामी निर्वाचनमा भनेको विशेष गरी कम्युनिस्टहरू विसर्जनको अवस्था हो। त्यसले गर्दा नेपालमा पनि अब थप के हुनसक्छ भन्दाखेरि एउटा के हुनसक्छ भन्दा अब एमाले पनि आफूलाई एक किसिमले पूर्ण प्रजातान्त्रिक एउटा पार्टीको रूपमा चाहिँ के भन्दाखेरि उसले चाहिँ त्यसलाई विकास गर्न सक्छ हैन, त्यो रूपमा चाहिँ आउला हैन। उसले कम्युनिस्टहरूको जुन एउटा चरित्र, कम्युनिस्टहरूको जुन एउटा सोच विकासले नागरिकप्रति एउटा विश्वास, नागरिकले एउटा विश्वास गर्दैनन् भनेर उनीहरूले पार्टीलाई पनि एउटा चाहिँ के भन्दाखेरि त्यसलाई परिमार्जित गरेर नयाँ ढङ्गबाट जान सक्छन् है। तर अहिले तपाईँले मलाई सोधेको कुरा चाहिँ के भने अब बिस्तारै बिस्तारै नेपालबाट चाहिँ कम्युनिजमको चाहिँ तपाईँको विसर्जन नै हो। हेर्नुहोस् आगामी निर्वाचनमा त्यस्तै एउटा ठुलो शक्तिको रूपमा नेपाली काङ्ग्रेस चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि उसले पनि आफूलाई करेक्सन गर्न सक्यो भने, उसले आफ्ना कतिपय स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चरलाई व्यवस्थापन गरेर अगाडि बढ्न जान सक्यो भने र सरकारलाई पनि सकारात्मक ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्यो भने के हुनसक्छ भन्दाखेरि एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले काङ्ग्रेसको चाहिँ जनमत अगाडि बढ्न सक्छ होइन। त्यसले गर्दा उसले लिएको जुन ओपन अर्थतन्त्र हो, अब तपाईँको इकोनोमी हो, उसको उदार अर्थतन्त्रको जुन एउटा नीति हो, प्रजातान्त्रिक उसको सोच हो, त्यो सोचमै रहेर आम नागरिकहरूले त्यस्तो पार्टीलाई चाहिँ के हो त भन्दाखेरि मताधिकार प्रयोग गर्ने हो, त्यस्तो पार्टीप्रति जनताको विश्वास हुने हो। त्यसले गर्दा अहिले तपाईँले सोधेको कुरा चाहिँ देशको भोलिको राजनीतिक चाहिँ तपाईँको आधारहरू यो ढङ्गबाट तयार हुन्छ हेर्नुहोस् होइन। अब यसले गर्दा कस्तो लाग्छ भन्नुलाई भने विशेष गरी नेपालमा दुईटा शक्ति मात्रै रहन सक्छन्। अब त्यो दुईटा शक्ति पनि तपाईँको प्रजातान्त्रिक शक्तिभित्रै तपाईँको हुन सक्छन्। अब कुन कुन शक्ति हुनसक्छ त्यो फरक पार्टको हो। एउटा ठुलो शक्तिको रूपमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस हुनसक्छ। अब यही राष्ट्रिय स्वतन्त्र पार्टी नै अर्को शक्तिको रूपमा रहन पनि सक्छ। यसको सकारात्मक ढङ्गबाट काम गर्दै गयो भने कम्युनिस्टहरू विसर्जन हुँदा त्यता र काङ्ग्रेसतिर आउन सक्छन्। तर मुलुक चाहिँ के हो भन्दा अबको निर्वाचनमा चाहिँ मुलुक प्रजातान्त्रिक प्रक्रियामा दुईटा ठुला तपाईँको प्रजातान्त्रिक शक्तिहरू बिच चाहिँ तपाईँको प्रतिस्पर्धा हुन जान्छ। हेर्नुहोस्,
अब काङ्ग्रेस चाहिँ कम्युनिस्टतर्फ जाने भन्ने कुरा आइरहेको छ यहाँ।
जाँदैन, त्यो ढङ्गको हुँदैन, त्यस्तो हुँदैन।
जस्तो 3वटा प्रदेश चाहिँ एमाले राखेको छ अहिले, 2वटा प्रदेश माओवादीलाई दिएको छ, 2वटा प्रदेश अहिले खाली राखेको छ बाँडफाँड गर्दाखेरि भने अब काङ्ग्रेस आउँछ भन्ने कुरा।
त्यस्तो तरिकाबाट होइन, उनीहरूको त्यसमा चाहिँ एउटा स्ट्रक्चर हुन्छ। त्यसमा त्यहाँ चाहिँ जुन एउटा के भन्दाखेरि सांसदहरूको जुन एउटा हाउसमा सांसदहरूको जुन एउटा तपाईँको प्रतिनिधित्व रिप्रेजेन्ट हुन्छ नि, प्रतिनिधित्व हुन्छ नि सङ्ख्या, त्यो सङ्ख्याको आधारले चाहिँ उनीहरूको त्यहाँ नपुग्ने देखियो त्यहाँ विभिन्न हो। त्यसले गर्दा उनीहरूले त्यहाँ के हो भन्दाखेरि त्यस्तो खालको अवस्था सिर्जना भएको हेर्नुहोस् होइन। त्यसले गर्दा यहाँ भागभन्डाको जस्ता कुराहरू देखियो, त्यो होइन, त्यो नितान्त होइन।
काङ्ग्रेस जाँदैन त्यसो भए?
होइन, काङ्ग्रेस त आफ्नो पुगेको ठाउँमा काङ्ग्रेसले सरकार बनाउँदा हुन्छ, त्यो एलायन्स नगर्दा हुन्छ।
अनि कम्युनिस्टसँग ए ओलीसँग प्रचण्ड
त्यो विशेष गरी काङ्ग्रेसको सभापति गगन थापाले त भनिसके होइन, एक किसिमले प्रतिपक्षविहीन अवस्था हामी सिर्जना गर्दैनौँ भने हुनाले काङ्ग्रेस प्रतिपक्षमा बस्ने कुरा हो होइन। त्यो बिचमा अब कसले कुन ढङ्गबाट तपाईँको के हो भन्दाखेरि चाहिँ एउटा समीकरण टुटाएको हो, त्यो त भोलि विगतमा देखिन्छ। तर अहिले चाहिँ के भने गगन थापाको कुरा अनुसार देखिने हो भने अहिलेको परिस्थितिमा विशेष गरी चाहिँ के हो भन्दाखेरि केपी ओलीले यो समीकरणलाई चाहिँ अलिकति लत्याएको देखिन्छ होइन, त्यो कुरा चाहिँ यसबाट देखिन्छ। त्यसले गर्दा विशेष गरी अब प्रदेश सरकारमा अझ फोहोरी खेलहरू विशेष गरी यी पार्टीहरूले गर्न थाल्यो भने जनता चाहिँ अझ चाहिँ के हुन्छ नि यी पार्टीहरूप्रति अझ जनतामा ठुलो खालको वितृष्णाहरू पैदा हुन सक्छ। यसले गर्दा के हुनसक्छ भन्दा फेडरल सिस्टम पछाडि नै तपाईँको प्रश्नवाचक चिन्हहरू खडा हुनसक्छ। फेडरल सिस्टमले गर्दा मुलुकमा यस्तो खालको फोहोरी राजनीतिक भयो, यो एउटा के भने कि राजनीतिक दलहरूको एउटा भर्ती केन्द्रको रूपमा भयो, कसैलाई मन्त्री बनाउने, कसैलाई सांसद बनाउने। यसले गर्दा यो चाहिँ के भन्दा हाम्रो जस्तो एउटा सानो मुलुकमा विशेष गरी यो फेडरल सिस्टम नै आवश्यक छैन, यो आर्थिक रूपबाट बर्डन पनि भयो, भार पनि भयो भन्ने रूपबाट त्यो खालको एउटा कन्सेप्टहरू चाहिँ विकसित हुँदै गयो भने भोलि के हुनसक्छ भन्दा एक किसिमले सङ्घीयता नै त्यही नेपालबाट चाहिँ तपाईँको नरहन सक्छ। त्यसले गर्दा यस्तो खालको अवस्था यदि दलहरूले फोहोरी खेलहरू संसदमा गर्न थाले भने, प्रदेश सरकारहरूमा गर्न थाले भने यसले जनतामा ठुलो खालको एउटा निराशा प्रदेश सरकारप्रति चाहिँ क्रिएसन सिर्जना हुन जान्छ। त्यसले थप भोलि चाहिँ के हुनसक्छ भन्दाखेरि प्रदेशप्रति चाहिँ जनताको चाहिँ एउटा समर्थन चाहिँ गुम्दै जान सक्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न गरेँ मैले, अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिएका छन् भन्ने कुरा चर्चामा छ।
हजुर,
अब जान्छन् होला त बालेन शाह भारत भ्रमण गर्न?
होइन, अब त्यो चाहिँ तपाईँको अब आधिकारिक रूपबाट अब एक किसिमले चाहिँ त्यो खालको निमन्त्रणा हो भने त प्रधानमन्त्री जानै पर्छ नि। एक किसिमले नेपाल र भारत त एक किसिमले एउटा द्विपक्षीय बहुपक्षीय एउटा चाहिँ छोरी बेटीको सम्बन्ध पनि हो। हाम्रो बोर्डर साइडहरू पनि सबै ओपन छ होइन। एक किसिमले भारतीय लगानीकर्ताहरूले नेपालमा गर्ने, भारतले सहयोग गर्ने विभिन्न चाहिँ के भन्दाखेरि पूर्वाधारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, अन्य खालको चाहिँ तपाईँको के भन्दाखेरि कृषिको क्षेत्रमा होइन, विभिन्न रूपबाट एउटा शैक्षिक तपाईँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि क्षेत्रमा। यसले गर्दा के हो भने सरकारले एक किसिमले चाहिँ अब मैत्रीपूर्ण जुन एउटा आमन्त्रण निमन्त्रणा हो, त्यो निमन्त्रणालाई त विशेष गरी कुनै पनि देशको सरकार प्रमुखले एउटा त्यसलाई चाहिँ निमन्त्रणा गर्दा गर्दै प्रधानमन्त्री नजाने भन्ने कुरै रहेन, प्रधानमन्त्री जानुपर्छ। त्यो सकारात्मक पाटोबाट
पहिला पनि आएको थियो निमन्त्रणा, तर अस्वीकार गरेका थिए बालेन शाह।
होइन, त्यस्तो कुरा होइन होला। आधिकारिक रूपबाट तपाईँको आएको भए त्यसरी अस्वीकार गर्ने कुरै हुँदैन। अब प्रधानमन्त्रीको के कुरा हुनसक्छ, म केही समय चाहिँ अब अलिकति मुलुकप्रति उनीहरूको डेभलपमेन्टहरूले कुरा गर्दाखेरि, एम्बेसीहरूले एम्बेसडरहरूले कुरा गर्दाखेरि अहिले अलिकति परिस्थिति चाहिँ के भन्दा एउटा ट्र्याकमा लिएर गएर म अलिक केही समय चाहिँ म कुर्छु, त्यस पछाडि म चाहिँ के भन्दाखेरि विदेश भ्रमणहरू जान सक्छु भनेर भन्न सक्छन् एउटा इन्फर्मल अनौपचारिक कुराकानीमा। अब त्यो अनौपचारिक कुराकानीकै आधारले चाहिँ के भन्दाखेरि औपचारिक रूपमा भारतले निमन्त्रणा गर्यो, त्यस पछाडि प्रधानमन्त्री गएनन् भन्ने खालको कुरालाई हामीले इस्यु बनाउनु हुँदैन होइन। त्यो सरकारको प्रमुखको कुरा पनि हो। देशको एउटा ब्युरोक्रेसी मेकानिजमलाई देशमा एउटा चाहिँ के भन्दाखेरि भर्खरै संसद बनेको छ, एउटा खालको परिस्थिति चाहिँ के भन्दाखेरि चाहिँ लाई कसरी ट्र्याकमा लाउने, कसरी सरकारको लयलाई नसमातिकन प्रधानमन्त्रीले चाहिँ के भन्दा विदेश भ्रमणलाई मात्रै प्राथमिकता दिँदा पनि त्यसले सकारात्मक सन्देश दिँदैन। त्यसले गर्दा अब त के हो भन्दाखेरि अब 4-5 महिना पनि भयो, अब प्रधानमन्त्रीले विशेष गरी अब निमन्त्रणा आउँदाखेरि त्यसलाई स्वीकार गरेर अगाडि बढाउन आवश्यक देखिन्छ।
बालेनले भारत भ्रमण गर्यो भने सीमाको समस्या समाधान हुन्छ कि हुँदैन? यस
होइन, अब त्यो विशेष गरी डिप्लोमेट पारमा एउटा चाहिँ तपाईँ के भन्दाखेरि डिप्लोमेटिक रूपमा विशेष गरी प्रधानमन्त्रीको लेभलमा प्रधानमन्त्रीले त्यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि आँखा टु आँखा होइन, I to I चाहिँ के भन्दाखेरि जुदाएर कुरा गर्दा हुन्छ। एक किसिमले भारतीय प्रधानमन्त्रीसँग हाम्रो यो खालको छ, यसलाई हामीले एउटा के भन्दा डिप्लोमेटिक किसिमले परराष्ट्र सम्बन्धमा यो नेपालको सीमा र भारतको सीमा बिचमा लामो समयबिच छ। हामी एउटा चाहिँ के भन्दाखेरि यो दुई पक्ष एउटा हामी छिमेकी यो के अरे देशहरू पनि हो, हाम्रो एउटा संस्कार एउटा धार्मिक किसिमको एउटा हाम्रो सम्बन्ध पनि छ। यसले गर्दा यसलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि यो समस्या लामो समयबाट निस्केको हुनाले यसलाई समाधान गरौँ। अन्य सन्धिहरू पनि जुन छन् ती सन्धिहरूको लागि पनि पुनरावलोकन गरेर कसरी अगाडि बढ्न सकिन्छ, कसरी त्यसको समीक्षाहरू गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ पुनर्लेखन गर्न सकिन्छ, यावत कुराहरूमा चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले प्रश्न राख्न सक्छन्।
वार्ता गर्नुपर्छ त्यहाँ।
र त्यसपछि प्रधानमन्त्रीको टोलीमा गएको जुन परराष्ट्र चाहिँ के भन्दाखेरि चाहिँ मन्त्रालयको जुन टोली हुन्छ त्यसले विशेष गरी ती खालका कुराहरूमा एक किसिमले चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीहरूको लेभलमा एउटा कुरा भएपछि त्यसलाई औपचारिक रूपबाट अगाडि बढाउने प्रक्रियाहरू सुरुवात हुन सक्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।